केपी ओलीले हिजो यस्तै केसमा पक्रिँदाखेरि चाहिँ ठिक, अनि अहिले बेठिक भन्ने कुरो हुँदैन क्या हो। त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। यो कुनै समर्थन होइन, यो देखिएको कुरा बोलेको होला होइन। त्यसले गर्दाखेरि यो कुरालाई त्यत्रो ठुलो बनाउनु पर्दैन। पछि पनि प्रमाणित भएको छ र मलाई दिनभरि खटे रुँगेर बस्नुहुने, नेपालमा रहनुहुने, विदेशमा रहनुहुने, सोसियल मिडियाबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आज यो 7 दिनको प्रहरी हिरासतबाट मुक्त हुँदै गर्दा, सर्वोच्च अदालतको आदेशबाट मुक्त हुँदै गर्दा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। साथै प्रहरी हिरासतभित्र बस्दाखेरि मलाई प्रहरीले जुन व्यवहार गर्नुभयो, प्रहरी साथीहरूलाई पनि त्यो जुन व्यवहार मसँग गर्नुभयो त्यो व्यवहारप्रति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रहरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु है साथी हो।
जिन्दाबाद।
साथै
जिन्दाबाद।
हामीले जुन हिसाब किताबले यो अभियानलाई, यो आन्दोलनलाई अघि बढायौँ होइन, अब हामीले आज यो आन्दोलनलाई स्थगित गरेका होइनौँ। हामीले आन्दोलनको मोडल मात्रै चेन्ज गरेको केही समयको लागि। र यहाँ धेरै कुराहरू आए होइन, हिजो रातिदेखि धेरै कुराहरू आए, तर मलाई खास गरेर सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीले स्पेसल रिक्वेस्ट गरेकोले गर्दाखेरि दुर्गाजी एकपल्ट बसौँ, तपाईँले उठाएका 26-27वटा जति माग छन् ती जनताप्रति जनजीविकोपार्जन हुने र सर्वहारा वर्ग र भुइँ मान्छेका मागहरू हुन्। ती मागहरूले गरिब जनताहरूलाई धनी बनाउने र सर्वहारा वर्ग र उत्पीडन वर्गको मुक्तिको चाहिँ यी मागहरू छन्। त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट कति मागहरू हाम्रो तर्फबाट गर्न सक्छौँ, हामी गर्छौँ। तपाईँहरू कमसेकम पनि यो देशमा आगो लागेको बेलामा अरू लगाउने काम नगर्नुहोस् भन्दाखेरि मैले के भने म हिंसा चाहन्न, मैले हिंसा चाहेको पनि होइन। त्यसले गर्दाखेरि यो आन्दोलनलाई अलिकति मोडल परिवर्तन गरौँ सम्माननीय प्रधानमन्त्रीले नै भन्दाखेरि र गृहमन्त्रीले नै भनिसकेपछि एकपल्ट उहाँहरूको वचन पनि राखौँ। र मैले उहाँहरूलाई प्रधानमन्त्री भइकन बधाई पनि दिएको थिएन, मन्त्री भइकन बधाई पनि दिएको थिएन। एकपल्ट उहाँहरूले त्यति भनिसकेपछि राति हाम्रो टिम भनेको 8 बजी।